स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 5 अनि ट्युसडे मङ्गलबारको दिन हो र आज कारोबार घटेको छ। यस्तो हुन्छ क्या, जब घट्छ नि यहाँ हेर्नु त, जब तपाईँ घट्छ नि, मार्केट घट्छ नि, त्यो बेला भोल्युम सानै आउनुपर्छ क्या। जब माथि बढ्छ तब भोल्युम आउनुपर्छ। मैले त्यो हिजो पनि भनेको थिएँ तपाईँलाई। र हिजो मैले के भनेको थिएँ भने यो हिजोको क्यान्डलभन्दा माथि नै गएर क्लोज हुनुपर्छ र भोल्युम त्यो बेला के हुनुपर्छ, माथि आउनुपर्छ, हिजोको भन्दा धेरै आज आउनुपर्छ। तर यो आज घटेको छ, घट्दाखेरि भोल्युम थोरै आएको छ, ठिक छ होइन, पोजिटिभ साइन भनेको यो हो। र यसले चाहिँ के जना, अब यहाँ हेर्नुहोस्, दुईवटा कुरा हुनसक्छ यहाँ। अब बुझ्नुभयो, एउटा चाहिँ यो अब कन्सोलिडेसन, यसलाई के छ भने नि यहाँ समस्या के छ, यहाँ भोल्युम छैन होइन। अब त्यो पहिलेको भोल्युमलाई जस्तै यहाँ विकमा गएर हेरौँ भने तपाईँले जुन भोल्युम छ यहाँ, यो भनेको 30 अरब लगभगको भोल्युम छ। सो त्यो भोल्युम चाहिन्छ यसलाई होइन। सो सिधै भोल्युम आइरहेको छैन। त्यसले के हुन्छ भने अब चाहिँ तपाईँले चाहिँ के हुन्छ, कन्सोलिडेसन गर्न सक्दैन। हेर्नु त, यो हिजोको लोभन्दा तल गएर क्लोज भएको छैन। So maybe it's too early to say, too early हुन्छ छैन भन्नलाई। त्यही पनि मेबी मैले चाहिँ के देख्छु भने अब कन्सोलिडेसन हुन्छ मार्केट, किनभने यसलाई भोल्युम पुगेको छैन। त्यसैले यसले भोल्युम लिनको लागि यो कन्सोलिडेसन गर्छ अनि माथि जान्छ अनि ब्रेक गर्न चान्स हुन्छ, किनभने भोल्युम नभइकन ब्रेक गर्न सकिँदैन, यो कुरा हो। र तपाईँले मैले हिजो पनि भनेको थिएँ, एउटा जोन भनेको थिएँ। जो जोन भनेको चाहिँ यो जोन भनेको एकदम यो जोन हो है। यो जोन भन्दा चाहिँ 2780तिर है, यसलाई अलिक माथि तान्न सकिन्छ ल, 2780तिर, 2780देखि 90को रेन्ज भन्न खोजेको ल, एक्ज्याक्ट त हुँदैन त, 2780देखि 2780देखि 2790, यो रेन्जमा चाहिँ मार्केटको ठुलो सपोर्ट छ, बुझ्नुभयो। सो यो सपोर्टमा चाहिँ योभन्दा तल यो यसमा चाहिँ के छ, सपोर्ट छ र त्यसरी चाहिँ यहाँ आएर चाहिँ यो ठोकेर जान सक्ने चान्स पनि छ, अथवा यो कन्सोलिडेसन भएर यहीँबाट कन्सोलिडेसन भएर माथि जान चान्स पनि छ है त। र अब दुईवटा कुरा हुनसक्छ यहाँ है त। जबसम्म 2780 भन्दा तल जाँदैन मार्केट, तबसम्म तपाईँले बेरिस नेचर देखिँदैन। के गरी यो 2780को ब्रेक गर भने चाहिँ सिधै यति आउँछ, फेरि यो त्यही 2580 2500तिर आउँछ, अरू कहीँ यसलाई सपोर्ट लिने ठाउँ छैन है त। सो यहाँ एकदम सपोर्ट, ठुलो सपोर्ट छ यहाँ चाहिँ है त, यो जोनमा सपोर्ट छ। यो जोनै भत्कायो भने चाहिँ फेरि तलै आउँछ निकै। सो अब अर्को पनि कुरा मैले त्यही कुरा भने, अब अर्को कुरा भनेको चाहिँ के हुनसक्छ यहाँ, मार्केट कन्सोलिडेसन हुनसक्छ यहाँ होइन। भोल्युम चाहिएको छ, भोल्युम छैन, जुन भोल्युम लिनको लागि चाहिँ कन्सोलिडेसन गरेर माथि जाने चान्स हुन्छ है त। सो अब तपाईँको एउटा पहिला साहस हेरौँ, साहसमा बुलिस फ्ल्याग प्याटर्न बनाएको भनेर सोध्दै हुन्छ एकजना साथीले। Let's check here. र यो हेर्दाखेरि हो देखिन्छ, बुलिस फ्ल्याग प्याटर्न बनाएको देखिन्छ। हेर्नु यो सही, यो पोल भयो है, यो पोल भयो भने यो के हुन्छ, यो फ्ल्याग भयो। हेर्नु फ्ल्याग के हुनुपर्छ, डाउनवर्ड पोइन्ट गर्नुपर्छ। ल यहाँ हेर्नु त, यो फ्ल्याग चाहिँ के हुनु, डाउनवर्ड पोइन्ट गर्नुपर्छ यसरी हो, डाउनवर्ड पोइन्ट गर्नुपर्छ। सो हेर्दाखेरि हो बुलिस फ्ल्याग बनाएको छ, फ्ल्याग प्याटर्न बनेको देखिन्छ हो के। सो अनि यसमा तपाईँले चाहिँ अब यसमा मेन भनेको अपरेटर लागेको छ। हेर्नु साहसमा, हेर्नु साहसमा अपरेटरले बढाएको छ, 28 नम्बरको छ, 9,11,000 किता छ, बढाइरहेको छ यसले, 9,11,000 किता छ। यसको पर्सेन्टेज गेन हेर्नु भने 28 छ है। र तपाईँले अब यसले आज के गर्यो भनेर चेक गर्न चाहनुहुन्छ भने, 28ले के गर्यो भनेर चेक गर्न चाहनुहुन्छ भने 28ले आज के गरेको छ, 28ले आज अलिकति सेल दिएको छ, 17,000 किता सेल दिएको छ है। तपाईँले यो हप्ता हेर्नुभयो भने 28ले के गरेको छ, यो हप्ता चाहिँ 28ले 25,000 जति किता सेल दिएको छ है। उसँग अझै पनि 9,11,000 किता छ। सो आत्तिनु पर्ने केस चाहिँ छैन, बुझ्नुभयो, किनभने तिनीहरूसँग अझै पनि ह्युज एमाउन्ट अफ स्टक छ है। र यो माथि जान्छ, यो बुलिस फ्ल्याग प्याटर्न बनेको छ, यो ठिक हो तपाईँले भनेको कुरा है। अब अर्को छ एमइएन। अब एमइएनमा अपरेटर लागेको छ, हेर्नुहोस्, माउन्टेन एनर्जी सबैभन्दा फन्डामेन्टल स्ट्रङ कम्पनी भयो। सो तपाईँले फन्डामेन्टली पनि स्ट्रङ छ यो है। अब यहाँ हेर्नु है त, यसलाई चाहिँ म विक माउन्टेन MOUNT माउन्टेनमा जाउँ। अब म के गर्छु भने यसलाई चाहिँ विकमा जान्छु ल, विकमा हेर्छु। ओके, सो हेर्नु अब यो पहिला सप्लाई हेर्नु, यो सप्लाई जोन थियो, योभन्दा माथि बसिरहेको थियो, तर अब अहिले तल आयो होइन। सो अब यहाँ कहीँ पनि सपोर्ट जोन देखिँदैन। अब यो आउने भनेको यही जोनभित्र खेल्छ यसले। अब यो भनेको तर मलाई लाग्दैन 563 चाहिँ आउँछ जस्तो लाग्दैन है। सो यसले अब यहाँ यतातिर एउटा जोन देखिन्छ, यो जोन भनेको चाहिँ यहाँ छ हेर्नु त 600तिर। सो यो अब 600तिर आएर चाहिँ यो ब्याक हुने चान्स धेरै छ, किनभने योभन्दा अगाडि चाहिँ यहाँ के थियो भने योभन्दा अगाडि यहाँ हेर्नु भने यहाँ सप्लाई आएको थियो, बुझ्नुभयो। सो यो सप्लाईलाई चाहिँ सपोर्ट लिएर जाने चान्स धेरै देख्छु र मलाई लाग्छ यो 600 भन्दा तल चाहिँ आउँदैन।
सो आयो भने बाइङ अपर्च्युनिटी हो, राम्रो कम्पनी हो। यसमा अपरेटर फसेको छ। तपाईँले जस्तै यो जुलाई 27देखि हामी हेर्छौँ है त। पहिला यहाँ हेरौँ, जस्तै माउन्टेन एनर्जीमा हेर्नु को छ, 7,70,000 किता छ, 17। हेर्नु यसको बाइङ प्राइस को छ, 700 छ हो, यसको 11% लसमा छ। अब अर्को कुरा हेरौँ है त, तपाईँले यो आज 17ले आज के गरेको छ, 17ले अर्को पनि छ, 17 र 16 छ, बुझ्नुभयो। तर मैले 17लाई मात्रै हेरौँ, 17ले आज 6,201 किता किनेको छ। ओके, अब मैले हेर्नुपर्ने भनेको कहिले योदेखि हेर्ने हो, यो घटाएदेखि कहिले घटाइरहेछ हेर्नु पऱ्यो। जुलाई 27मा जानु पऱ्यो, कस्टममा जान्छु, जुलाई 27मा जान्छु, यहाँ जान्छु र इन डेट कहाँ राख्छु, आजको राख्छु है, किनभने यहाँदेखि घटिरहेको छ हेर्नु त, जुलाई 27देखि घटिरहेको छ, मैले यो चेक गरिरहेको छु है। अब 17को हेरौँ, 17 टप बाहिरमा छ, छैन, 17 यहाँ छ, टप सेलरमा छैन। अब यहाँ छ 17। अब के गर्नु भने कन्ट्रोल एफ लेखेर 17 लेखौँ ल। 17 कहाँ छ हेरौँ, 17 यहाँ छ हेर्नु त, देख्नुभयो। 17ले के गर्छ, 24,363 किता किनेको छ। उसले के गरिरहेको छ, 11,140 किता बेचिएको छ। सो उसले 13,223 किता किनेको छ। सो हेर्नुहोस् न, यो तल घटिरहेको छ, तर अपरेटरले उठाइरहेछ। अपरेटरको आफै लसमा छ। अपरेटरको बाइङ प्राइस कति हो, 700 हो। अपरेटरको बाइङ प्राइस भनेको कति हो, 700 हो, भन्नुभयो, 700 बाटमा छ। सो यो फन्डामेन्टल स्ट्रङ कम्पनी हेर्नु, प्रत्येक वर्षले तपाईँलाई 15% दिन्छ। यो एकदम फन्डामेन्टल स्ट्रङ कम्पनी हो र यस्तो कम्पनीमा पैसा लगाउने हो है त। लगाउनुहोस्, अहिले घटेको बेला लगाउनुहोस्, तपाईँलाई भयङ्कर फाइदा हुन्छ। मजाले 700 त मजाले पुग्छ है, र फर्स्ट टार्गेट तपाईँले 780 लिन सक्नुहुन्छ है त। 780 त मजाले पुग्छ है त, यसमा कुनै डाउटै छैन। र बिएचएल हेर्नु भन्नुपर्छ एकजनाले। अब बिएचएलमा के छ, बिएचएलमा अपरेटरको स्टक छ, अपरेटर लागेको छ बिएचएलमा। बिएचएल हेर्नु भने यहाँ क्लिक गरौँ, 1 इयरको लाउँ ल, म 1 इयरको लाउँछु बिएचएलमा, म 1 इयरको लाउँछु ल। बिएचएलमा अब हेर्नु के छ त है त। सो बिएचएल हेर्नु यो के छ भने नि, हेर्नु यो जुन स्टक यस्तो धेरै लामो समयसम्म एउटा रेन्जमा खेल्छ नि, त्यो स्टक भयङ्कर उफ्रिन्छ पछि, बुझ्नु कि बुझ्दैन? जुन स्टक धेरै बेर धेरै समय चाहिँ यसरी कन्सोलिडेसन गर्छ भने त्यो धेरै उफ्रिन्छ। जस्तै शिवम हेर्नु होइन, धेरै कन्सोलिडेसन गरेको थियो, उफ्रियो नि त है। यस्तो स्टक उफ्रिने हो, तर अहिले तपाईँले होल्ड गरेर बस्ने हो। यसको रेन्ज छ, यसले बाई गर्ने भनेको यो रेन्ज भनेको 200को रेन्जमा मान्छेले बाई गर्छन् र यो 220 भन्दा माथि गएर सेल गर्छन् है त। अब बिएचएलमा हेर्नु भने के को लागेको छ, दुईवटा लागेको छ, 42, 42 र 45 मात्रै, अरू पनि छ तर मेन 42 र 45 छ है त। र यिनीहरूको हेर्नुभयो भने 42को कति छ हेर्नु त, लस छ 9%, यो पनि लस छ है त। र अब तपाईँले आज के गरेछ, 42 र 45ले हेर्नुभयो भने 42 र 45 होइन, 42 र 45 छैन, यहाँ 42 पनि छैन, 45 पनि छैन, 42 र 45, 42ले आज सेल दिएको छ हेर्नु त, आज सेल दिएको छ 25,000 किता है त। एक हप्ताको हेऱ्यौँ भने के हुन्छ हेरौँ, 1 विकमा हेरौँ ल, 1 विकमा हेरौँ 42 र 45ले के गरेको छ। अब यो हेरौँ, यो धेरै घटेको छ हेर्नु त, यो 200 रुपियाँ छ। अब यो धेरै घट्नु पनि चान्स छैन। सो यस्तोमा पैसा हाल्नुभयो भने तपाईँको धेरै घट्दैन, 5-10 रुपियाँ घट्छ है, र जाने चान्स भनेको माथि नै हुन्छ धेरै। रोक्नु ल। सो तपाईँले हेर्नु पर्ने 42 र 42 र 45, 42 र 42 र 45, 42 यहाँ छ, 45 छैन, 42ले सेल दिएछ, 45ले हेरौँ ल, 45ले के गरेको छ, कन्ट्रोल एफ, 45ले के गरेको छ। सो 45 हेर्नु त, 45ले चाहिँ 48,590 किता किनेको छ, 41,200 किताले बेचेको छ, भनेपछि 7,390 किता होल्डिङमा छ। सो यो एक त तल छ, यो कन्सोलिडेसनमा छ, कन्सोलिडेसन गरिरहेको छ र किता पनि राम्रो छ, होल्डिङ छ। सो जाने चान्स माथि नै हुन्छ यो है। र सानबीको के गर्ने भनेर सोध्नु, सानबी, अब सानबी के गर्ने, अब हेर्नु, अब यस्तो स्टक म तपाईँलाई पहिला यहाँ उसमा हान्छु ल, आवरमै जानुपर्छ, यस्तो स्टकलाई हेर्नलाई आवरमै जानुपर्छ है त। आवर कहाँ छ, ओके। अब हेर्नु सानबी भनेको अब हेर्नु के हुन्छ भने जब यस्तो स्टक माथि बढ्छ, अब के हुन्छ भने एउटा बटम बनाउँछ हो, बटम जुनमा बनाउँछ नि त्यो बटममा तपाईँले किन्नुपर्ने हुन्छ। अब हेर्दाखेरि यसले बटम यिनै बनाएको जस्तो पनि देखिन्छ हो, यहाँ बटम बनायो भने जस्तो देखिन्छ। यो सानबीमा गएर हेर्नु, एक वर्षको कति, सानबीमा एक वर्षको पनि हेर्नु पर्दैन, एक मन्थको हेरे पनि हुन्छ सानबीलाई है त। सानबी जाउँ, एक मन्थको हेर्नु है त। सो यसले बटम यहाँ हेर्नु कतै आएपछि यसले बटम बनाउँछ क्या है, बटम बनाएपछि चाहिँ कन्सोलिडेसन हुन्छ हो। तपाईँले किन्ने भनेको यही रेन्जमा जब कन्सोलिडेसन हुन थाल्छ तब किन्ने। सिधै अपवर्ड हेर्नु, सिधै स्टक घर यसरी आयो यसरी माथि जाँदैन, किनभने यहाँ अपरेटर्सले पहिला बटुल्छ, स्टकलाई बटुल्छ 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 बटुल्छ, जब आफ्नो वेयर हाउस भरिन्छ त्यसपछि पम्प गरेर माथि लग्छ, हुँदैन। सो तपाईँले किन्ने भनेको यहाँ हो कन्सोलिडेसनमा। अब यसले पहिला बटम बनाउनु पर्यो। मैले अब हेर्दाखेरि 1 आवरमा हेरिरहेको छु, किनभने यो भर्खर आएको हो, यसको डाटा धेरै छैन। सो मैले 1 आवरमा हेर्नुपर्ने हुन्छ। सो हेर्दाखेरि यो बटम बनाएर तपाईँले यहाँ हुन्छ, जस्तै यसमा तपाईँले यसलाई चाहिँ स्टप लस मानेर यो भनेको 435 अथवा है 435 430 सरी 735 730लाई चाहिँ तपाईँले स्टप लस मानेर हिट गर्न सक्नुहुन्छ, किनभने योभन्दा अगाडि बटम त्यहाँ बनाएको छ, बुझ्नुभयो। सो यो ग्याप हेर्नु, ग्याप डाउन भएको छ। यो धेरै जब हेर्नु जब तल घट्छ ग्याप डाउन भयो भने चाहिँ के हुन्छ, यो नेगेटिभ जनाउँछ। जब माथि जान्छ ग्याप अप गरेर गयो भने यो पोजिटिभ जनाउँछ है त। यहाँ के छ, नेगेटिभ जनाउँछ है त। अब यहाँ चाहिँ के हुन्छ, यसले अब रेसिस्टेन्सको काम गर्छ है, यो जाने बेला रेसिस्टेन्सको काम गर्छ। जस्तै ग्याप अप भयो भने, ग्याप अप भएर भएको छ भने यो के हुन्छ, सपोर्टको काम गर्छ, तर ग्याप डाउनले चाहिँ रेसिस्टेन्सको काम गर्छ। सो यहाँ अब रेसिस्टेन्स छ अहिले, ओके। सो सानवी अब डाउन बटम बनाएपछि तपाईँले किन्ने खोज्नु भएको भने तपाईँले स्टप लस यहाँ राख्नुपर्छ 730तिर है। अब अर्को एकजनाले भन्नु यहाँ हेरेर के छ, सानवीको 65 र 62ले छ उठाइरहेछ है, दुइटै लसमा छन्, दुइटै लसमा छन् भनेपछि माथि नै जान्छ यो है त। र आज हेर्नु भने 65 र 62ले यो हप्ता हेर्नु भने के, यो हप्तै उठाएको होला, दुइटैले उठाएको होला, 65 62ले यो हप्तै नै उठाएको होला है, यो हप्तै उठाएको छ होइन। आजको हेरौँ 65 र 62ले, 65ले पनि उठाएको छ, 62ले पनि उठाएको छ आज है त, दुइटैले उठाइरहेछ। उनीहरू लसमा छ, उनीहरूले उठाइरहेछ, यो क्लियरली हो माथि जाने सङ्केत हो है त। तर तपाईँले होल्ड चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को छ के छ, एमएलबिएस छ होइन, एमएलबिएस छ, यसलाई हेरौँ। यो भनेको के हो, लघुवित्तीय होइन, लघुवित्त, ओके। सो 1 आवरमा हुँदैन, मैले 1 आवरमा हेर्ने होइन, विकमा गएर हेर्नुपर्ने हुन्छ। सो अब यो हेर्नु धेरै बढेकै छैन यो लघुवित्त होइन, यो बढेकै छैन, अरू सबै हाईमा पुगेका छन् हो। 800देखि 900का तपाईँ हेर्नुहोस्, जहिले मैले जहिले तपाईँलाई भनेको थिएँ क्या, जस्तै 800देखि तपाईँलाई जहिले किन्दाखेरि सेट यो गराउनु यो भएन, यो तपाईँले किन्दाखेरि 800देखि 900 किन्नु, कहाँ बढ्यो हेर्नु त, 800देखि 900 कता पुग्यो, 1000 रुपियाँ पुगिसकेको थियो है। मैले 763मा किनेको डिडिबिएल डिप्लोक्स 1000 कटेको छ होइन, 1000 कटेको थियो। सो त्यस्तो किन्ने हो तपाईँले पनि, यस्तो महँगो नकिन्ने है त। अब किनिहाल्नु भयो तपाईँले चेक गर्नु, यसको यहाँ छ बटम, हेर्नु बटम जहिले हामीले हेर्नुपर्छ, जब स्टक घटेर आउँछ नि किन्ने होइन है, यहाँ बटम बनाउनु पर्यो है। र भर्सक हेर्नुहोस्, भर्सक यसरी कन्सल्टेसन गरेको स्टक किन्नु है। के गरी यो यसरी घटो, सिधै फेरि यसरी गयो भने फेरि घट्ने चान्स हुन्छ। त्यसैले हेर्नु यो सिधै घटो सिधै गयो नि त, भिसेप भयो हेर्नु त, यो भिसेपमा गयो, भिसेप हुँदैन, बुझ्नुभयो, यो भिसेप भयो। जहिले के हुनुपर्छ, you shape हुनुपर्छ, यसरी आउनुपर्छ, कन्सोलिडेसन गर्नुपर्छ अनि माथि जानुपर्छ, यसलाई चाहिँ भन्छ you shape भन्छ है त। सो त्यसैले त माथि गयो तल फर्किरहेछ है त। सो तपाईँले अब के यही हो तपाईँको सपोर्ट भनेको 1400तिर। सो यस्तो यस्तो स्टक घट्दाखेरि अलिक टेन्सन हुन्छ हामीलाई, किनभने घट्दाखेरि एकदम नराम्रोसँग घट्छ क्या। सो त्यसैले मैले तपाईँलाई धेरै हाई स्टक नकिन्नु भनेर भन्छु क्या जहिले पनि। शिवमको डिलाइज गर्दिनँ, शिवमको हेर्नु ल, ओके मलाई मनपर्छ शिवम, मैले 510मै किनेको थिएँ ग्रुपमा। शिवम हेरौँ ल। सो शिवम हेरौँ है त। अब शिवम धेरै माथि गयो नि त होइन। अब हेर्नु योभन्दा अगाडिको सप्लाई कहाँ हेर्नु, कहाँ सप्लाई आउँछ भन्दा हेर्नु, सप्लाई कहाँ आउँछ भने योभन्दा अगाडि सप्लाई कहाँ आएको छ त्यही रिजन हो मेन रिजन। हेर्नु एक वर्ष अगाडि, हेर्नु एक वर्ष अगाडि यहाँ सप्लाई आएको थियो, यो भनेको हेर्नु त यही रिजनमा सप्लाई आएको छ अहिले पनि। ल हेर्नुहोस् यही रिजनमा सप्लाई आएको छ, किन? किनभने एक वर्ष अगाडिको यहाँ सप्लाई आएको छ, एक वर्ष अगाडि यहाँ फसेकाले सेल दिन्छन्, बुझ्नुभयो नि, सप्लाई छ, त्यसैले चाहिँ सप्लाई भनेको यहाँ जो जो फसेका थिए एक वर्ष भयो, अब सबजना त बसेका छन्, प्रायः सबैजना बसेकै हुन्छन्, तर कसैले कसैले चाहिँ उ गर्छन्, एभरेजिङ गर्छन्, के गर्छन् होइन, तर यहाँ छन् धेरैजना फसेका हुन्छन्, त्यसैले यस्तोमा सेलिङ आउने चान्स हाई हुन्छ। ओके, सो सेलिङ आएको छ। अब तपाईँको प्रश्न छ यो कहाँ कहिलेबाट बाउन्स ब्याक हुन्छ होइन, तपाईँको प्रश्न त्यो होइन। अब बाउन्स ब्याक हुने चान्स भनेको चाहिँ यो दुईटाको टिप जोड्नु है, मैले एकदम सजिलो हेर्नु, यो दुईटाको टिप जोड्नु, अझै टिप भएको छैन, म यसलाई के गर्छु इन्लार्ज गरेर हेर्छु है त, टिप एक्ज्याक्टली टिप जोड्नलाई म के गर्छु भने अब सेलेक्सनमा जान्छु, हेर्नु अब यसले यो दुईटाको टिप जोडाउँछु ल। ओके, टिप जोडियो हेर्नु त, यहाँ दुईटाको टिप जोडाएँ मैले, तिनवटा। हेर्नु, ट्रेन्ड लाइन ड्र गर्नलाई जोन जे मर्फीले के भन्छ भने ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ अरे हो। दुईवटा पोइन्ट भयो भने ट्रेन्ड लाइन हुन्छ, तर ट्रेन्ड लाइन भ्यालिड गर्नु छ भने त्यो चाहिँ अर्को पोइन्ट पनि चाहिन्छ त्यसलाई। सो मैले तिनवटा पोइन्ट पास गराएँ, एउटा, दुईवटा, तिनवटा है त। अब यहाँ आयो हेर्नु, अब यही यहाँ आउँदैछ। सो तपाईँको सपोर्ट भनेको 600तिर छ यसको, बुझ्नुभयो? सो यसको सपोर्ट कहाँ छ? 600तिर छ। सो 600 भन्दा तल चाहिँ नआउनु पर्ने जस्तो देखिन्छ, किनभने सपोर्ट देखिन्छ 600मा है त। सो तपाईँले इन्ट्री गर्न खोज्नु भएको छ भने 600तिर देखिन्छ क्या, 600तिर देखिन्छ, 600 अब सो माथि जान्छ त्यसपछि। सो यसमा डाइरेक्टर को छ त्यो पनि हेर्नुभयो, ड्राइभर अथवा डाइरेक्टर शिवममा कोही छ त? शिवममा कोही छ भने चेक गर्नु ल, शिवममा कोही छ भने चेक गर्दै गर्छ यसले। म हेर्नु, मैले अहिले भर्खर भने एसएमए भनेको छुइनँ है, एसएमएचएल, ओके, एसएमएचएल हेर्नु ल, एसएमएचएल को के हो यो? सुपर माथि हाइड्रो। ल हेर्नुहोस्, हेर्नु यो माथि गयो झऱ्यो है, त्यसपछि अब कन्सोलिडेसन गर्छ हो। तर यसो हेर्दाखेरि यो अप ट्रेन्डमा पनि गइरहेछ जस्तो देखिन्छ। हेर्नु त, हेर्नु भयो भने तपाईँ देखाइदिन्छु म, यहाँ हेर्नु, यो अप ट्रेन्डमा गइरहेछ जस्तो देखिन्छ र म हेर्नुभयो भने यहाँ हेर्नु है त, हेर्नु यो बटम बनायो हो, यो भयो लो भयो है त, त्यसपछि हायर लो बनायो, हायर लो बनायो, अब यो माथि गइरहेछ। सो हेर्नुभयो भने तपाईँले यो अप ट्रेन्ड जस्तो देखिन्छ, अप ट्रेन्ड जस्तो देखिन्छ यो है त। सो तपाईँले मलाई लाग्छ यो अहिले बेस्ट बाई जोनमा हो कि जस्तो पनि देखिन्छ। यसो हेर्ने हो भने बेस्ट बाई जोनतिर छ कि जस्तो पनि देखिन्छ, किनभने यो प्यारलल प्लेट प्यारलल च्यानल जस्तो फर्म गरेको छ त। सो यही यहीँ टच गरिरहेछ, टच गर्दाखेरि लोवर विक पनि बनाइरहेछ। सो मेबी यो यही हो कि जस्तो लाग्छ। तर यसको चाहिँ सपोर्ट चाहिँ 800 कहाँ छ भने यसको सपोर्ट चाहिँ यो रेन्जमा छ। यो भनेको चाहिँ कति हो, 890तिर अथवा 900, रफली भन्दाखेरि 900मा ठुलो सपोर्ट छ यसको है। योभन्दा तल चाहिँ आउँदैन है। र यसको यो जोन भनेको सप्लाई जोन, अब यो सप्लाई अब यो अहिले चाहिँ प्यारलल च्यानलमा फ्लो भएको जस्तो देखिन्छ, अनि सप्लाई छ धेरै है त यहाँ। र यसको यहाँ टच गरेको छ, यो सपोर्टमा टच गरेको छ है त। सो एकदम न्यारो रेन्जमा खेलिरहेको छ हेर्नु त, एक हप्ताको क्यान्डल हेर्नु त, न्यारो रेन्जमा खेलिरहेको छ है। सो तपाईँले अब बाई गर्न पनि सक्नुहुन्छ, तर तपाईँलाई धेरै प्रफिट हुँदैन यसमा, तपाईँलाई धेरै प्रफिट हुँदैन यसमा, किनभने यहाँबाट यहाँसम्म मात्रै गरेर गइरहेछ है त। अब एसएम, अब एपिआई हेर्नु, अब एपिआईमा तपाईँलाई डराउनु पर्दैन, किनभने नि एपिआईमा नडराउनु भने नि एपिआईमा अपरेटर छ है। एपिआई नेगेटिभ क्यान्डल बनेको छ है त, नेगेटिभ क्यान्डल बनेको छ, त्यति आत्तिनु त पर्दैन। अब यहाँ हेर्नु भने हेर्नु यो के भयो, लो भयो, higher low, higher low, higher low यहाँ छ अर्को है, हायर लो। अब फेरि यो हायर लो माथि गएको छ, हायर लो बनाउन आइरहेछ। अब योभन्दा तल जबसम्म आउँदैन तबसम्म यो पोजिटिभ छ, के गरी योभन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ है त, बुझ्नुभयो? सो अब तर यहाँ खेलाडी छ, तपाईँले हेर्नुभयो भने हेर्नु यहाँ खेलाडी छ, एउटा होइन दुईवटा खेलाडी छ। हेर्नु त यहाँ को छ, 28 र 34 छ, हेर्नु त खेलाडीहरू छन् हो, 28 र 34। यो 34 को छ, यो 28 गेनमा छ, 34 4% लसमा छ। यो भनेको कति किता छ, 9,31,000 किता छ, बिग एमाउन्ट छ हो कि भन्नु त। अब तपाईँले आजको हेर्नु भने 28 र 34को हेर्नु भने आज के भएको छ, 28ले किनेको छ, 34ले पनि किनेको छ, हेर्नु त ऱ्यापिडली उठाएको छ हो। अब यो एक हप्ताको हेरौँ ल, मैले यहाँदेखि हेर्नुपर्ने छ, हेर्नु त, यो कहिलेदेखि हेर्नुपर्ने छ नि, यो जुलाई 27देखि हेर्नुपर्ने छ मैले, हेर्नु त जुलाई 27देखि घटिरहेको छ होइन, कस्टममा जानु, जुलाई 27 यहाँ आइसकेको छ, हेर्नु त जुलाई 27 लागेको छ। अब तपाईँले हेर्नु पर्ने 28 र 34लाई हेर्नु, 28ले उठाएको छ, यहाँ हेर्नुहोस्, 34ले हेर्नु, 34 छैन होइन, यहाँ 34 हेर्नु, 34ले अलिकति सेलिङ दिएको छ, 34ले सेलिङ दिएको छ। सो 28 हो धेरै किताब भएको होल्डिङ, उसले उठाएको छ है, 28ले उठाएको छ, 28ले धेरै नै क्वान्टिटी उठाएको छ, 1,37,000 किताब। सो डराउनु पर्दैन, माथि जान्छ है त, होइन। र तपाईँले हेर्नु भने यो अप ट्रेन्डमा छ, हेर्नु त अप ट्रेन्डमै देखिन्छ, हेर्नु त यहाँ यसरी गर्नुभयो भने तपाईँ यसरी हेर्नु त अप ट्रेन्डमै जान्छ, हेर्नु यो अप ट्रेन्डमै देखिन्छ, हेर्नु त यस्तो लाइन तान्नुभयो भने यहाँबाट यसो तान्नुभयो भने यो अप ट्रेन्डमा देखिन्छ, हेर्नु त यसरी अप ट्रेन्डमा देखिन्छ, बुझ्नुभयो? सो यसरी फ्लो भइरहेछ। मान्छेले के गरिरहेछ भने यो रेन्जमा आएपछि किन्छन् र माथि गएपछि सेल गर्छन्, यसरी गइरहेछ, बुझ्नुभयो? सो निफ्रा सोध्दै हुन्छ एकजना फेरि होइन, निफ्राको हेरौँ ल, निफ्रामा के छ, निफ्रामा के छ हेरौँ। र निफ्रामा एक वर्षको होल्डिङ पनि हेरौँ। निफ्रामा पनि अपरेटर छ, थाहा हुन्छ, देखिन्छ अपरेटर छ भनेर है त। निफ्रामा हेरौँ, अब हेरौँ। सो निफ्रा पनि घटेको छ होइन। अब यो हेर्नु त, यहाँ हेर्नु भयो भने यसले पनि हेर्नु हायर लो, यो लो बनायो, त्यसपछि हायर लो, तर यो हायर लो यहाँ ब्रेक भएको छ हेर्नु त। यो सरी छैन ब्रेक भएको, हेर्नु त हायर लो यहाँ छ, सरी किनभने यसको लो यहाँ छ, त्यसपछि हायर लो सिफ्ट भइरहेको छ हेर्नु त। पहिला यहाँ थियो हायर लो, त्यसपछि यहाँ गयो हायर लो, त्यसपछि हायर लो सिफ्ट भयो यहाँ, फेरि यो हायर लो बनाउन आइरहेछ, फेरि माथि जान्छ होला, कतैबाट फर्किन्छ होला होइन। सो यो अपट्रेन्डै छ अहिलेसम्म हेर्नुमा। यसरी तपाईँ च्यानल पनि ड्र गर्न सक्नुहुन्छ हो। अब तर यसमा अपरेटर छ। अब हेर्नु यहाँ निफ्रामा अपरेटर छ हेर्नु त, निफ्रामा दुईवटा अपरेटर छ, तर म एउटालाई मात्र ट्र्याक गर्छु, सिक्सलाई हेर्नु त। सिक्सले हेर्नु मेन तपाईँले कहाँदेखि हेर्नुपर्ने भन्नु हेर्नु त, यो जुलाई 27देखि हेर्नुपर्ने हेर्नु त, यहाँ यो जुलाई 27देखि घटेको छ नि। सो तपाईँले त्यहीँबाट हेर्नुपर्छ, जुलाई 27देखि घटाउने मान्छेको मैले यहाँ जुलाई 27 लगाएको छु हेर्नु त। सो जुलाई 27मा हेर्छु म, सिक्सलाई हेर्छु, यहाँ हेर्नु त जुलाई 27 सिक्समा हेर्छु होइन, सिक्स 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 छैन होइन। अब के गर्छु, कन्ट्रोल F6 हाल्छु ल, सिक्स। अब सिक्स हेर्नु, सिक्स सिक्स सिक्स, ल हेर्नु सिक्स सिक्स देख्नुभयो, 83,393 किताले किनेको छ, 70,000 किताले बेचेको छ, भनेपछि 12,772 किता छ यसो होल्डिङमा। सो यसले होल्डिङमा यो दौरान, यो घट्ने दौरान यसले किनेको छ। सो तपाईँले आत्तिनु पर्दैन है त। सो मानिसहरूले यहाँ यो रेन्जमा किन्छन्, जहिले यो रेन्जमा किन्छन्। सो किन्ने जोनमा आइरहेछ अनि बेच्ने कहाँ हो, यो जोनमा बेच्छन्। सो निफ्रा पनि भयो तपाईँको है त। अब केएचएलको मैले भनिसकेँ तपाईँको ल, केपिसिएल हेर्नु ल, केपिसिएलमा पनि, केपिसिएलमा अपरेटर छैन, मैले हेरेको थिएँ है त। र केपिसिएल अब त्यही अब रेन्जमा खेले जस्तो देखिन्छ क्या, तपाईँले यहाँ हेर्नु भने अप यहाँ हेर्नु, यहाँमा हेर्नु भने रेन्जमा खेले जस्तो देखिन्छ क्या। केपिसिएल रेन्जमा छ, एउटा रेन्जमा खेल्छ हेर्नु त, यहाँ हेर्नु त एउटा रेन्जमा खेलिरहेछ बुझ्नुभयो। सो मान्छेहरूले के गर्छन् भने यो रेन्जमा किन्छन् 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 र बेच्छन् कहाँ, माथि लगेर यो रेन्जमा बेचिरहेछन्, यो रेन्जमा बेचिरहेछन्। सो अहिले चाहिँ यहीँ टच भएर फर्किरहेछ होइन। सो अब हेर्नु नेगेटिभ क्यान्डल बनिरहेछ। सो सङ्केत के गर्छ, तल आउने सङ्केतै गरिरहेछ है, किनभने क्यान्डल के भनेको छ, नेगेटिभ क्यान्डल बनिरहेछ। सो तलै आउने चान्स धेरै हुन्छ यसको है त। नेगेटिभ क्यान्डल देखिन्छ, तर अब तपाईँले किन्ने हो भने चाहिँ तपाईँले यो जोनमा किन्ने हो, यो जोनमा किन्ने हो, अनि यो जोनमा चाहिँ मान्छेले के गरिरहेछन्, बेचिरहेछन् बुझ्नुभयो। र अर्को तपाईँको साथीहरू मैले यहीँसम्म हेर्छु ल, यहाँ मैले आज यहीँसम्म गरेँ तपाईँलाई साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।